नेकपा एमालेको आगामी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रतिस्थापन गर्नेदेखि एमाले संस्थापन विरुद्ध अर्को गुट चलाइरहेको आरोप खेपिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री ओलीलाई भेट्न मंगलबार साँझ बालुवाटार पुगेकी थिइन्। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीचको सम्बन्धमा तिक्तता आएको टीका टिप्पणी भइरहेका बेला उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। करिब 7 बजे बालुवाटार प्रवेश गरेकी पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच पछिल्लो राजनीतिक अवस्था र भावी रणनीतिका विषयमा करिब डेढ घण्टा सघन छलफल भएको बताइएको छ। त्यस्तै उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको भनिएको छ। भेटमा पूर्व राष्ट्रपति भण्डारीले हालै भएको आफ्नो चीन भ्रमणका बारेमा पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा चलिरहेका बेला एमाले पार्टीभित्रै त्यसैबारे विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। टीका टिप्पणी बीच भएको उनीहरूको भेटवार्तालाई सकारात्मक रूपमा लिनुपर्ने एमालेका एक नेताले बताएका छन्। ती नेताले भने पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच कुनै विवाद छैन, दुवैजना मिलेर पार्टी एक ढिक्का गरेर अगाडि लैजानुहुन्छ। यद्यपि बाहिर देखिने गरिने जुन प्रकारले ओली र भण्डारीले एकअर्कामाथि कटाक्ष गरेका छन् त्यसले भने सम्बन्ध सुमधुर रहेको देखिँदैन। ओलीले पार्टीका कार्यक्रमहरूमा भण्डारीको जिल्ला दौडालाई निको मानेका छैनन्। त्यसो नगर्न पनि उनले भण्डारी र नेता कार्यकर्तालाई चेतावनी दिइसकेका छन्। यता पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने मनसायमा छिन्। उनका पछिल्ला गतिविधि र दौडधुपले त्यही संकेत गरिरहेको छ र यसलाई लिएर ओलीले गरेको रोकटोकलाई पनि उनले जवाफ फर्काइसकेकी छन्। एमालेमा आफू स्थापित भइसकेको र आफ्नो ब्रान्ड बनिसकेकाले नेता कार्यकर्ता भेट्न कसैको पनि अनुमति नचाहिने भनेर उनले ओलीलाई पुग्ने गरी जवाफ दिएकी छन्। यसबीच उनीहरूबीच भेट भएको हो। दुई कार्यकाल 2072 देखि 2079 सम्म राष्ट्रपति बनेकी भण्डारीले केही समय अघि चीन भ्रमण गरेर फर्किन्। लगत्तै उनी कोशी प्रदेशका विभिन्न जिल्लामा सार्वजनिक कार्यक्रमहरूमा सहभागी भइन्। त्यसअघि पनि उनी गण्डकी, लुम्बिनी, कोशी प्रदेश पुगेर राजनीतिक गतिविधिमा सरिक भएकी थिइन्। यो सबै घटनाक्रमलाई उनको सक्रिय राजनीतिमा फर्कने इच्छासँग जोडेर हेरिरहेका बेला उनीहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा चीन भ्रमण, समसामयिक विषय, पछिल्ला राजनीतिक घटनाक्रम र सरकार सञ्चालन लगायत विषयमा छलफल भएको पूर्व राष्ट्रपति भण्डारी निकट नेताहरूले जानकारी दिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको औपचारिक भ्रमणमा जाने भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले असार 16 गतेदेखि 21 गतेसम्म हुने भ्रमणलाई स्वीकृत गरेको हो। प्रधानमन्त्रीका रूपमा ओलीको स्पेनमा यो पहिलो औपचारिक भ्रमण हुनेछ। स्पेनबाट फर्किएपछि ओलीले भारत भ्रमण गर्ने चर्चा छ। यसका लागि दुवैतर्फका परराष्ट्र मन्त्रालयले तयारी थालेको बुझिएको छ। खासमा विद्या भण्डारीलाई चीनले बोलाएपछि भारत पनि ओलीलाई बोलाउन तयार भएको अर्थ लगाइएको छ। चीनले पूर्व राष्ट्रपतिलाई बोलाएर नेपालका कम्युनिस्टहरूको एकता र त्यसका लागि आवश्यक परे एमालेको नेतृत्व लिन पनि सुझाएको चर्चा छ। यस्तो भए दिल्लीका लागि यो कम्फर्टेबल अवस्थामा हुँदैन। सोही कारण ओलीलाई फकाएर वा केही साटफेर गरेर आफू अनुकूलको राजनीतिक परिवेश वा सरकार नेपालमा बनाउने नरेन्द्र मोदी सरकारको मनसाय रहेको विश्लेषण गरिएको छ।